मलाई यही त चित्त बुझेन। दिल निशानेले हिजो के गर्दै थियो, के लेख्दै थियो, फेरि आज ऊ हेर्न आयो शुभचिन्तक बनेर। यसमा उसको ठुलो षड्यन्त्र छ। यी झोलेहरू हुन्, यी प्रचण्डका र रेणुका झोलेहरू हुन्, यी बिटा बिटा पैसा खाएर आएका हुन्। रेणु दाहालले गर्न खोजेको के हो? रेणु दाहाललाई ल्याउने भनेको हामी जनता हो। मेयर भएको ती हामी जनताले गर्दा हो। तिनका बाउले 17,000 जनता मारेर भित्र छिरेका तिनका बाउ हुन् भने फेरि तिनका बाउलाई र तिनका छोरीलाई र नेकपाका सबै झोलेहरूलाई मेरो च्यालेन्ज छ यहीँबाट। यिनीहरू फेरि पनि हामी जनता मिल्यो भने यिनीहरू फेरि त्यही ठाउँमा पुग्न सक्छन् जसरी जङ्गलबाट छिरेका थिए। रेणु दाहाललाई म यहीँबाट के भन्न चाहन्छु भने उसलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि 17,000 जनता उसका बाउले मारेर राजधानी छिरेका थिए भने उनले अहिले छानी छानी राम्रा राम्रा मान्छेहरू छानी छानी उनले हान्ने मार्ने कुट्ने गरिरहेको छ। यो बिल्कुल उसको लागि भारी पर्नेछ। अहिले मैले भित्र गएर उहाँको स्थिति हेरेको छु। यहाँनिर घोपिएको छ, कसरी घोपिएको छ हातमा, दाहिने हातको हत्केलामा कति ठुलो घाउ छ। हामी अब रोड र सडकमा हामी आन्दोलन गर्दैनौँ, रेणु दाहालको घरमा गएर आन्दोलन गर्छौँ। रेणु
सेक्युरिटी अरू एक दुईजना बोलाइदिनु न, एक दुईजना।
सेक्युरिटी बोलाइदिनु है।
सेक्युरिटी पर्दैन, हामी
मिडिया साथीहरू भयो भने सेक्युरिटी सबभन्दा
सेक्युरिटी कोही चाहिँदैन। सत्यको लडाइँ लड्ने मान्छे हो, सेक्युरिटी चाहिँदैन। अब सेक्युरिटी चाहिँदैन, हिजोसम्म त चाहिएन भने मारिसकेका छन्, के सेक्युरिटी चाहियो?
खुट्टा चलाइदिनु है।
पुण्य गौतम दिल निशानीले ज्ञानेन्द्र शाहीको बारेमा कति भला बुरा कका छन्, बोलेका छन्। पुण्य गौतम हिजो रवि लामिछानेको हामीले 10 दिन रोडमा हिँड्दाखेरि पुण्य गौतमले केपी ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दाखेरि चप्पल खाएका थिए। 2 दिन उनले सपोर्ट गरेका थिए। हिजोसम्म भला बुरा कहने दिल निशानी आज आएर उसले हस्पिटलमा भेटेको जस्तो गर्दैछ भने उसले भोलि के न के फेरि अर्को घटना घटाउँछ। यहाँ षड्यन्त्र, ठुलो षड्यन्त्र छ यहाँ।
यहाँ ठुलो षड्यन्त्र छ भन्ने।
मलाई यो चाहिँ अहिले मलाई चित्त बुझेन, किनभने म मिडियाहरूसँग एकदम भाग्ने मान्छे, मलाई कुनै पनि मिडियामा आउनु पनि थिएन र आउन पनि नचाहने मान्छे। म 10 सालबाट समाजसेवी गर्छु, अहिले म खेलाडी हुँ, अब राष्ट्रको गहना हुँ, तर पनि मलाई यो मिडियाहरूसँग म एकदमै भाग्थेँ, तर मलाई चित्त बुझेन अहिले भर्खरै। रेणु दाहाललाई म यहीँबाट के भन्न चाहन्छु भने उसलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि 17,000 जनता उसका बाउले मारेर राजधानी छिरेका थिए भने उनले अहिले छानी छानी राम्रा राम्रा मान्छेहरू छानी छानी उनले हान्ने मार्ने कुट्ने गरिरहेको छ। यो बिल्कुल उसको लागि भारी पर्नेछ। ऊ एउटी नारी हुन्, ऊ एउटी नारी हुन्, एउटी नारी हुन्, हामी पनि नारी हो। अब हामीले जगाउँछौँ नारीलाई पनि। अब जाग्छ, काली जाग्छ, महाकाली, भद्रकाली, नौ दुर्गा सबै हामी नारी जागेर चाहिँ हामी अब रोड र सडकमा हामी आन्दोलन गर्दैनौँ, रेणु दाहालको घरमा गएर आन्दोलन गर्छौँ। रेणु दाहालले म उहाँलाई यहीँबाट के, म अझै पनि उहाँलाई उहाँ भन्न चाहन्छु, उहाँको पदको म एकदम सम्मान गर्न चाहन्छु। रेणु दाहालजी, तपाईँ सक्नुहुन्छ भने तपाईँ यो मान्छे मार्ने, तपाईँको बाउले 17,000 जनता मारेर सिंहासनमा बसेका छन् भनेदेखि तपाईँ पनि यो छोड्नुहोस्। हाम्रो ज्ञानेन्द्र शाहीलाई हिजो जुन निर्घात कुटपिट गरिएको छ अज्ञात समूहले, त्यो हामीले सबै हेरेका छौँ। अहिले मैले भित्र गएर उहाँको स्थिति हेरेको छु। यहाँनिर घोपिएको छ, कसरी घोपिएको छ हातमा, दाहिने हातको हत्केलामा कति ठुलो घाउ छ। कति रेणु दाहालले गर्न खोजेको के हो? रेणु दाहाललाई ल्याउने भनेको हामी जनता हो। मेयर भएको ती हामी जनताले गर्दा हो। तिनका बाउले 17,000 जनता मारेर भित्र छिरेका तिनका बाउ हुन् भने फेरि तिनका बाउलाई र तिनका छोरीलाई र नेकपाका सबै झोलेहरूलाई मेरो च्यालेन्ज छ यहीँबाट। यिनीहरू फेरि पनि हामी जनता मिल्यो भने यिनीहरू फेरि त्यही ठाउँमा पुग्न सक्छन् जसरी जङ्गलबाट छिरेका थिए, फेरि त्यही जङ्गलमा पुग्ने यिनीहरूको चाहिँ 100% अहिले ऊ छ। र रेणु दाहालले कहिले पनि जनतालाई चाहिँ के अरे कमजोर नसोच्नु। उनी नारी हुन्, एउटा नारी जस्तो बन्दिन हुन म अनुरोध गर्छु। र हिजो जुन ज्ञानेन्द्र शाहीमाथि यो निर्घात कुटपिट, यो हमला भएको छ, यो ठोकेर 100% यो रेणु दाहाल र त्यहाँका एसएसपी मल्लको हात छ, किनकि लेनिनलाई जोगाउने हिजो हमला लेनिनलाई भएको थियो। पहिला लेनिनलाई जोगाउँदाखेरि ज्ञानेन्द्र शाहले उता गएर त्यसरी कुटपिट गरेको थियो। र यो योजनाकार भनेको एकदम यो के अरे रेणु दाहाल हो। यिनीले सचेत भइहाल्दा हुन्छ। हामी नारी अब बस्नेवाला छैनौँ। यिनलाई हामी तानेर, यिनको घरबाट तानेर हामी पनि त्यति शक्ति देखाउन सक्ने मान्छे हो। हिजो यिनलाई हामीले ल्याएको हामीले नै हो रेणु दाहाललाई भने आज फेरि यिनलाई त्यहाँबाट त्यो चितवनबाट नै बहिष्कार गर्न सक्छौँ हामी। हामी दुर्गा हौँ, हामी सहन सकेसम्म सहन्छौँ। छोरी मान्छे सहन नसकेपछि हामी सहँदैनौँ। यदि छोरी मान्छेले सहन छोड्यो भने 99% घर चाहिँ विचलित हुन्छ भनेदेखि यिनको एउटा एउटा घर हामी विचलित गराउन सक्छौँ। नारीलाई काली जागेको छ, हामी उठ्छौँ। हामी एकदमै रेणु दाहालको विरुद्धमा सडकमा होइन, अब उनीको घरमा, उनको गृह जिल्लामा हामी जान्छौँ। हिजो पनि हामी 10 दिन सडकमा बसेकै हौँ र फेरि आज पनि हामी गृह जिल्ला, यिनको गृह जिल्लामा हामी जान्छौँ। हामीलाई दसैँ तिहारको मतलब छैन।
जुन ज्ञानेन्द्र शाहीमाथि विगतमा पनि यिनलाई कालो मुसो दल्नुपर्छ, जुत्ताको माला लाउनुपर्छ, निषेध गर्नुपर्छ भनेर भन्नेहरू अहिले अस्पताल भेट्न आए होइन, उनीहरूलाई के जवाफ दिनुहुन्छ?
म यही जवाफ त दिँदैछु। मलाई यही त चित्त बुझेन। दिल निशानेले हिजो के गर्दै थियो, के लेख्दै थियो, फेरि आज ऊ हेर्न आयो शुभचिन्तक बनेर। यसमा उसको ठुलो षड्यन्त्र छ। यी झोलेहरू हुन्, यी प्रचण्डका र रेणुका झोलेहरू हुन्, यी बिटा बिटा पैसा खाएर आएका हुन्। यहाँनिर 99 जनामा 50 जना त रेणुका झोलेहरू पनि छन् यहाँ। म यहाँ सबै तपाईँहरू मिडियाहरूलाई म एकदम सम्मान गर्छु। मेरो बुवा मेरो आमालाई जति सम्मान गर्छु त्यति नै सम्मान म मिडियाहरूलाई गर्छु। मिडियाहरूलाई यति सम्मान गर्छु, तर पनि कुनै मिडियाहरू यहाँ एउटा दुईवटा मिडियाहरू पनि मैले देख्छु कि उहाँ यस्तो मिडियाहरू हुनुहुन्छ नि, रेणु दाहालले पठाएको मिडियाहरू पनि हुनुहुन्छ, तर म नाम लिन चाहन्न। मैले देखेको छु, म मिडिया धेरै वर्षबाट मिडिया सबै मैले छानेको छु, तर म मिडियामा नआउनुको कारण मलाई थाहा छ, किनभने यहाँ राम्रो बोल्ने मान्छेहरूको ठाउँ छैन। किनभने मेरो बच्चा सानो सानो भएको कारणले म बाहिर आएर मेरो ज्यान त्यतिकै जाओस् भन्न चाहदिनँ।
कसैमाथि पनि गलत कुरा गर्न पाइँदैन। म नेपाली हुँ, म 24 क्यारेटको नेपाली, देशभक्त नेपाली हुँ।
यदि नेपाली छैन कि होइन यहाँ? एकैछिन नेपाली
सक्नुहुन्छ?
होइन,
हिम्मत छ? यदि सक्नुहुन्छ भने दाजु, सक्नुहुन्छ भने कृपया गरेर 10 हात जोडेर भन्छु, यस्तै खालको प्रश्न कमरेड प्रचण्ड केपी ओलीलाई पनि गरिदिनुहोस्।
म नेपाली काङ्ग्रेसको पार्टीमा म एउटा नेपाली हुँ,
हाम्रो आग्रह, मानवताको पक्षमा उभिनुहोस्, मानवताको पक्षमा उभिदिनुहोस्।
म एउटा देशभक्त नेपाली हुँ।
हाम्रो आग्रह, मेरो आग्रह है, यो हाम्रो हो, हामीले बनाउनु पर्छ
देशभक्त ठिक छ, देशभक्त नेपालीले, म एउटा देशभक्त नेपाली हुँ, नेकपाको नेता कार्यकर्ता हुँ। म हर किसिमको आक्रमणको भर्सना गर्छु र लोकतन्त्रको पक्षमा, मानवताको पक्षमा, मानवाधिकारको पक्षमा बहस पैरवी गर्छु र मैले मानवताको।
एकदमै। यो सही।
खानु भएको छैन। अब सिटी स्क्यानले के भन्छ? खुट्टा नछोइदिनु होला, खुट्टा नछोइदिनु होला, बाटो छोडिदिनु होला। उचाल्नुहोस् अलिकति, अलिकति उचालिदिनुहोस् है।
उचालिदिनु है, अलिअलि हेल्प गरिदिनु है, त्यहाँ टाउको
म उचाल्छु, म उचाल्छु।
सेक्युरिटी अरू एक दुईजना बोलाइदिनु न,
सेक्युरिटी बोलाइदिनु है।
सेक्युरिटी पर्दैन हामीलाई, हामी
मिडिया साथीहरू भयो भने सेक्युरिटी सबभन्दा
सेक्युरिटी कोही चाहिँदैन। सत्यको लडाइँ लड्ने मान्छे हो, सेक्युरिटी चाहिँदैन। अब सेक्युरिटी चाहिँदैन, हिजोसम्म त चाहिएन भने मारिसकेका छन्, के सेक्युरिटी चाहियो?
अर्को गेट खोल्नु पर्छ, अर्को सागर सर।
यो गेटबाट जाँदैन, पल्लो गेटबाट जान्छ। बिस्तारै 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 गर्नुहोस्, उचाल्ने ठाउँमा उचाल्नुपर्छ। बिस्तारै है, बिस्तारै है, बिस्तारै है।
घाँटीमा पनि चोट हो?
धेरै छ, घाँटीमा त भाँचेको छ पछाडि।
घाँटी फ्र्याक्चर।
फ्र्याक्चर हो घाँटी त।
घाँटीमा चाहिँ केही भालाहरूले हानेको?
भालै छ।
भालै छ।
उठाउ, उठाउ, हल्का होइन, सबैले उठाउने, उठाउने। हो, भयो भयो।